Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकमा नयाँ सरकार छ, यानि कि रासोपाको बहुमतको सरकार छ, दुई तिहाई नजिकको सरकार छ। यो सरकार जसरी अगाडि बढिरहेको छ, सरकारले सुशासनको नारा दिएको छ, समृद्धिको नारा दिएको छ र सँगसँगै 100वटा जुन सार्वजनिक कार्यक्रमहरू पनि सरकारले बाहिर ल्याएको छ, जसमा चाहिँ शासकीय सुधारको कार्यक्रम भनेर त्यसलाई नाम पनि दिएको छ। 18वटा आर्थिक क्रान्तिका रोड म्याप त्यसलाई मोडल भनिएको छ। त्यसमा विविध बुँदाहरू अर्थतन्त्रलाई चलायमान बनाउने, व्यवस्थित बनाउने, मर्यादित बनाउने र अर्थतन्त्रलाई उकास्ने खालका कार्यक्रम पनि यो सरकारले सार्वजनिक गरेको छ। सरकार जसरी अगाडि बढेको छ त्यसै गरी नै चुनौतीहरू पनि थपिँदै गएका छन्। यही सेरोफेरोमा भन्ने भने दुईवटा मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ। सरकारलाई यो पनि चुनौती थपिएको छ। मुलुकको राजनीतिमा सरकारले काम गर्दै जाँदाखेरि अर्को पाटो पनि थपिएको छ। अब को होला गृहमन्त्री भन्ने खालको चर्चा पनि चलिरहेको छ भने अर्कोतर्फ भने अब यो सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि चाहिँ कस्तो खालको नीति, कार्यक्रम र बजेट ल्याउनुपर्छ भन्ने खालको अहिले जनमासबाट पनि एउटा चासो र चिन्ता पनि पैदा भइरहेको छ। विशेष गरी आज हामी मुलुकको अर्थतन्त्रलाई चाहिँ कसरी सबलीकरणको बाटोमा लाने र विगतमा जसरी नीति तथा कार्यक्रम ल्याइन्थ्यो त्यसलाई चाहिँ परम्परावादी भनेर पनि आलोचना गरिन्छ। यस पटकमा युवाहरूको सरकार छ, ऊर्जा छ, यो सरकारसँग नयाँ जोस छ, जवान छ। यो सरकारले साँच्चीकै कस्तो खालको नीति अनि कार्यक्रम ल्याउनुपर्छ, ती कार्यक्रममा कस्ता कस्ता क्षेत्रहरू चाहिँ प्राथमिकतामा पर्नुपर्छ र मुलुकको लागि साँच्चीकै समृद्धिको बाटोमा अगाडि बढाउने ती क्षेत्रहरू चाहिँ के के छन् त, ती बजेट कस्तो आउनुपर्छ त, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ डाक्टर डिल्लीराज खनालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा भनौँ न, नयाँ सरकार छ, नयाँ नेतृत्व छ, युवाहरू हुनुहुन्छ, समग्रमा हेर्ने भने उहाँले देश चलाइरहनु भएको छ।
हजुर,
देश चलाउने सवालमा उहाँहरूका प्रशस्त चुनौतीहरू पनि खडा भएका छन् कि सुशासन दिने भन्दै उहाँहरूले भ्रष्टाचारलाई पक्राउ पुर्जीदेखि लिएर केही नेताहरू पक्राउ पर्नुभयो, छुट्नुभयो होइन। त्यो गरिरहेको बेलामा गृहमन्त्री नै भ्याट्टै ढल्नुपर्ने स्थिति आयो, उहाँले राजीनामा दिनुभयो, दुईजना मन्त्रीले दिइसक्नु भएको छ। सरकारको चुनौतीको पाटोमा पछि जाउँला, अब आर्थिक पाटोबाट जाउँ होइन। यो अवस्थाबाट गुज्रेको नयाँ सरकार अब कसरी अगाडि बढ्नुपर्छ, सरकारले आर्थिक गतिविधिको त्यो लौरो के हो, कसरी चाहिँ अब बढ्नुपर्छ?
मलाई लाग्छ यो सरकारको कुरा गर्दाखेरि यसलाई जोड्नुपर्ने चाहिँ उहाँहरूले जुन किसिमको बाचा चुनावको बेलामा गर्नुभएको थियो र त्यसमा मलाई अझ सबभन्दा तपाईँले पनि अलिकति सन्दर्भ कोट्याउनु भयो, त्यो के हो भने उहाँहरूले थिति बसाल्ने भन्नुभएको छ होइन। थिति बसाल्ने भन्दा बित्तिकै हिजोका जे जस्ता किसिमका विकृतिहरू छ, कुशासन छ, प्रकारको भ्रष्टाचारले चाहिँ पुरा त्यसले मुलुकलाई अगाडि बढाउने भन्दा पनि विभिन्न ढङ्गले अवरोध गर्ने र एउटा समृद्धिको बाटोमा थुप्रै जटिलताहरू थप्ने र अझ आम रूपमा जनताले केही नपाउने, युवाहरू तपाईँको 2000 भन्दा बढी युवाहरू प्रतिदिन विदेशिनु पर्ने त्यस्तो किसिमको, त्यो पनि कुन कुन एउटा सन्दर्भमा भन्दाखेरि जहाँ जुन देशमा यति धेरै तपाईँको सम्भावनाहरू छन्, कतिपय यस्ता क्षेत्रहरू छन् जो दक्षिण एसियाकै विश्वकै हिसाबले पनि एउटा श्रेष्ठ छन्, त्यस्तो सम्भावना बलेको मुलुकमा जुन किसिमको अवस्था र स्थिति हो त्यसलाई नयाँ ढङ्गले सिङ्गो मुलुकलाई रूपान्तरित गर्ने र मुलुकलाई एउटा नयाँ बाटोमा समृद्धिको बढाउन जाने त्यो बाचासहित आएको छ।
हजुर
र यो अहिले आएको सरकारले केही केही खास गरिकन सुशासनको क्षेत्रमा, भ्रष्टाचार नियन्त्रण गर्ने क्षेत्रमा र अलिकति छिटो छरितो सेवा सुविधाहरू जनतालाई प्रदान गर्ने क्षेत्रमा तपाईँको कदम चालेको छ।
हजुर,
तपाईँले उल्लेख गर्नुभयो जस्तो 100वटा होइन बुँदाहरू होइन, खास गरिकन सुशासन छ, शासन प्रणालीलाई कसरी सुधार गर्ने भन्ने सँगै 18वटा चाहिँ प्रतिबद्धताहरू त्यसमा, त्यो प्रतिबद्धताहरू चाहिँ नि त्यसमा ल्याइएको छ र त्यसभित्र पनि केही केही प्रतिपक्षका होइन उनीहरूका घोषणापत्रका कुराहरूलाई पनि समेट्ने र स्पेसिफिक भएर सुधारहरू उहाँहरूका सुझावहरू पनि ल्याएर अझ त्यसलाई सुधार गर्ने भन्ने ढङ्गले पनि आएको छ।
बुँदाहरू सार्वजनिक छन्, कार्यक्रम ल्यायो। हो, त्यो चाहिँ आर्थिक क्रान्तिको लागि भनिएको छ। ओ विषयवस्तु,
त्यसैले केही केही नयाँ ढङ्गले जाने गरिकन तपाईँले पासपोर्टकै कुरा गर्नु होइन, त्यसपछि आएर अरू प्रकारका डेलिभरी सुविधा दिने कुराहरू होइन, लाइसेन्सकै कुराहरू, यसरी अलिकति सुशासनको परिपाटीलाई चुस्त दुरुस्त गरेर जाने, छिटो छरितो गर्ने अनि हाम्रा जुन किसिमका अब के भनौँ अब त्यो डेलिभर नगर्ने संस्था र परिपाटी छ त्यसलाई तपाईँको अलिकति गुणात्मक हिसाबले नयाँ ढङ्गले अगाडि जाने गरिकन त्यो पहलहरू एक प्रकारले भएका छन्।
ओ नागरिकता सर्भिस डेलिभरीका कुराहरू।
तर पनि अब जस्तो हामीले अलिकति आर्थिक रूपमै चाहिने भन्दाखेरि के हो भने बाह्य क्षेत्रबाट पनि अहिले थुप्रै चुनौतीहरू छन्।
ओ हो,
खास गरिकन इरानमा जुन किसिमको चाहिँ युद्ध छ होइन, युद्ध छ, खास गरी मूल्य, त्यसपछि तपाईँको आपूर्ति परिपाटी, सिङ्गो विश्वको आपूर्ति परिपाटीमै ठुलो चुनौती थपेर अवरोधहरू थपिएका छन्। त्यसले हाम्रो मूल्य आकाशिएर होइन, यसै पनि जनता होइन कोभिड पछि सुस्त अर्थतन्त्र होइन, जनतालाई एकपछि अर्को गरिकन उनीहरूको जीवन धान्नको निम्ति समस्या परिरहेको होइन, युवाहरू विदेशमा पलायन भइरहेको त्यस्तो अवस्थामा थप रूपमा मूल्यदेखि लिएर त्यसले त सिङ्गो अर्थतन्त्रमा लागत वृद्धि गर्छ होइन।
हो, सुस्तो भन्दा पनि थलै परेको छ नि होइन?
उद्योग व्यवसायहरू यसै पनि प्रतिस्पर्धामा धेरै पछाडि छन्, यिनलाई प्रतिस्पर्धामा आउनको निम्ति झन् चाहिँ थप चुनौती थपिएको छ। यसरी बाह्य तपाईँको चाहिँ चुनौतीहरू थपिएका र आन्तरिक रूपमा पनि के हो भन्नुहुन्छ भने हामीले लक्ष्य, मलाई लाग्छ अघि मैले भने उहाँहरूको जुन किसिमको बाचा उहाँहरूले गर्नुभएको छ त्यसमा मैले पहिले पनि भनेको छु के हो भने एउटा कम्प्याक्ट के तपाईँले प्राथमिकता क्षेत्र के हुने, सुशासनको कुरालाई कसरी सुनिश्चित गरेर लिएर जाने र नयाँ ढङ्गले कसरी अगाडि बढाउने मुलुकलाई भन्ने कुरा बडो एउटा कोहरेन्ट भन्छ नि, तारतम्यता मिलाएर एउटा रोडम्याप जस्तो अगाडि आछ।
हजुर,
त्यसै गरिकन कतिपय कुराहरू अस्ति आएको त्यो 18 बुँदे प्रतिबद्धता पनि आएको छ, तर पनि कतिपय के छ भने लक्ष्यहरू अलिक महत्त्वाकाङ्क्षी छन्। जस्तो $3000 प्रति व्यक्ति $3000 5 वर्षमा पुर्याउनुको निम्ति 11 देखि 12% आर्थिक वृद्धि दर चाहिन्छ।
ओ प्रति व्यक्ति आए भनेको छ। ओ अहिले त 7% भनेको छ।
अनि उहाँहरूले चाहिँ औसत रूपमा 7% भन्नुभएको छ।
ओ
त्यो 7% र अनि त्यो $100 बिलियन अर्थतन्त्रको आकार बनाउने कुरा, $3000 बनाउने कुरा, त्यो चाहिँ नि तपाईँको तारतम्यता,
अहिले 3% मात्रै छ हाम्रो आर्थिक वृद्धि हेर्ने हो भने।
त्यो तारतम्य त्यो त्यसमा म पछि आउँछु, तारतम्यता राख्दैन, अहिले मैले लक्ष्यको कुरा गर्दैछु।
हजुर, ओ
भने अर्कोतिर ऊर्जाकै क्षेत्रमा 30,000को कुरा, 15 लाख रोजगारीको कुरा होइन, अनि त्यसपछि आएर तपाईँको हाम्रा विदेशमा बस्ने नेपालीहरूबाट वर्षको 1 खरब चाहिने होइन, त्यो बोन्ड चाहिने मा पैसा ल्याउने कुरादेखि लिएर धेरैतिर अलि महत्त्वाकाङ्क्षी तपाईँको लक्ष्यहरू चाहिँ त्यसमा कार्यक्रमहरू चाहिँ आएका छन्।
कुरा, हजुर, कार्यक्रमहरू आए।
केही केही अघि मैले भनेका सुधारका कुराहरू मैले भनिरहँदा तपाईँले लक्ष्य निर्धारण त गर्नुभयो, त्यो त विगतमा पनि हुने गरेको थियो।
अह
मुख्य प्रश्न के हो भने तपाईँले ती राखेका लक्ष्यहरूलाई कसरी पुरा गर्नुहुन्छ होइन भन्ने कुरा हो र त्यो कसरी पुरा गर्नको निम्ति के हो भने जस्तो बजेट सिस्टम एकछिनको लागि कुरा गर्नु, अहिलेको बजेट सिस्टम त मैले त भन्दै आएको छु, त्यो कामै लाग्दैन होइन।
अह
अर्धवार्षिक समीक्षा गरेर तपाईँले 40-45% बजेट कटौती गर्ने, अनि त्यही कटौती गरेको बजेट पनि लास्टमा चाहिँ नि खर्च नहुने, अनि वर्षको लास्ट महिनामा चाहिँ तपाईँले 40% जसरी पनि सिद्धाउ बनेर खर्च गर्ने होइन, खर्च चाहिँ पुँजीगत नगर्ने, जम्मै अनुत्पादक र फजुल खर्च गर्ने होइन, डेलिभर नहुने, आज बनाएपछि भोलि बिग्रिने होइन।
अ
जस्तो तपाईँले भर्खरै एउटा वर्ल्ड ब्याङ्कको चाहिँ रिपोर्ट आएको छ कि तपाईँले जुन 17वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् अहिलेकै हिसाबले तपाईँले चलाउनु भयो अथवा चाहिँ घिसारेर लिएर जानुभयो भने 41 वर्ष पुरा गर्न लाग्छ भनेर होइन।
ओ
तपाईँको ठेक्कापट्टादेखि जग्गा प्राप्ति गर्नेदेखि लिएर प्रोजेक्टको चाहिँ त्यो तयारीदेखि त्यसलाई कार्यान्वयनमा चिङ्गो जुन किसिमको अवस्था र स्थिति छ नि होइन, तपाईँको चाहिँ नि के भन्ने अब त्यो व्यक्तितिर कोही जवाबदेही नहुने जुन किसिमको अवस्था र स्थिति छ त्यसलाई तपाईँले कसरी चिर्नुहुन्छ?
ओ जवाफदेही त कोही पनि छैन नि।
अझ मैले भन्ने गरेको छु यहाँ, यो अहिलेको मौद्रिक नीति त्यो काम लाग्दैन।
ए त्यो काम नलाग्ने नि हो।
त्यो कुन अर्थमा लाग्दैन भने यस्तो मौद्रिक नीति तपाईँले पैसा चाहिँ नि पठाउने, ब्याङ्कमा जम्मा होस् भन्ने, यद्यपि रेमिटेन्सले पनि त्यसमा भूमिका खेलेको छ।
अँ
तपाईँले 12-13 खरब रुपियाँ ब्याङ्कमा बस्ने, लगानी माग नहुने।
अँ
अनि तपाईँले जति अहिले ब्याङ्किङ क्षेत्रबाट लगानी हुन्छ नि निजी क्षेत्रमा, हाम्रो राष्ट्रिय उत्पादनको ग्रास्त उत्पादनको बराबर छ, तर त्यसले आर्थिक वृद्धिमा, रोजगारीमा, मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनेमा त योगदान गरेन भन्ने देखियो। भन्दा बित्तिकै तपाईँले अहिलेको मौद्रिक नीतिलाई पनि पुनर्विचार गर्नु पर्यो।
ओ सच्याउनु पर्यो
सँगै आएर यो बजेट सिस्टम त यो कामै लाग्दैन, तपाईँले टोटल चेन्ज र रिफर्म गरेर।
भने बजेट प्रणाली ठिक छैन मुलुकको?
त्यसैले मैले भन्न अझ मैले के भन्ने गरेको छु, तपाईँले सुधार भनेर अब पुग्दैन, रूपान्तरण, हाम्रा संस्थाहरू, हाम्रा संरचनाहरू, नीतिमा भएका दोहोरोपन र विरोधाभासहरू र अझ कार्यान्वयनको जुन किसिमको जवाबदेहीन परिपाटी छ, यद्यपि त्यसलाई अगाडि बढाउनतिर होइन, राम्रो गर्नेतिर अघि हामीले सुरुमै पनि भन्यो त्यो प्रयास भइरहेको छ।
ए
त मलाई लागेको के हो भन्नुहुन्छ भने प्रतिबद्धता आएका छन् कुनै हदसम्म, तपाईँ दुई तिहाईको म्यान्डेट जनताले यत्रो चाहिँ विश्वास गरेका छन्, त्यसले गर्दा अलिकति फड्को मारेर अगाडि बढ्छौँ भनेर प्रतिबद्धता गर्ने कुरा त्यसमा ठिकै छ केही हदसम्म।
शक्तिशाली सरकार छ नि, डाउट भएन।
तर तपाईँले कसरी गर्नुहुन्छ भन्ने त्यो रोडम्याप चाहिँ नि अझसम्म आएको छैन। त्यसभित्र अझ मैले थप्न एउटा खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले बजेट बनाउनुभन्दा अगाडि अहिलेको अर्थतन्त्रको जुन प्रतिकूल बाह्य प्रतिकूल अवस्था, निजी क्षेत्रको लगानी विश्वास छैन, सुस्त छ अर्थतन्त्र, अहिले झन् जनताहरू थप रूपमा मारमा परिरहेका छन्, यो यस्तो अझ पुनर्निर्माण गर्नुपर्ने त थुप्रै भर्खरै भत्केका संरचना हो भएका हो, यो अहिले जुन किसिमको अवस्था र स्थिति छ नि यसलाई अलिकति सुधार्ने, बजेट निर्माण गर्ने बेलासम्म सुधारेको भए तपाईँले बजेट निर्माणको बेला पनि अर्थतन्त्र सुध्रेछ भनेर त्यस अनुरूप बजेटमा तपाईँले नीति कार्यक्रम होइन त्यो विश्वासका साथ तपाईँले राख्न सक्नुहुन्थ्यो, त्यो भएको छैन।
हो, जेनजी मुभमेन्ट पछि त दोष त छ नि।
त्यसो भएको हुनाले पनि मलाई लाग्छ एउटा बिगिनिङको हिसाबले अर्थात्
त्यसो कसरी बनाइन्छ बजेट त्यो पनि बताउनुहोस् न। परम्परावादी भयो हाम्रो बजेट, जस्तो रूपान्तरण हुन सकेन भनेर हरेक वर्ष आलोचना खेप्छ के?
हो त्यही हो हो। त्यसैले मैले त यो बजेट सिस्टमै भएन भनेर 8-10 वर्षदेखि बोल्दै आएको छु।
ओ हो,
मलाई चाहिँ अहिले लागेको कुरा के हो भने जुन किसिमको प्रतिबद्धता छन् त्यसमा टेकेर एकदम सुस्पष्ट मार्गचित्र, कार्ययोजना, एक्सन प्लान र त्यसभित्र पनि अझ को जिम्मेवार भएर अनि को को यदि कार्यान्वयन गरेन भनेदेखि त्यसको जिम्मेवार को हुने हो, त्यस्तो किसिमको जिम्मेवारी जवाबदेही परिपाटीलाई सिङ्गो अहिलेको नयाँ ढङ्गले अगाडि जाने परिपाटीमा एउटा सुनिश्चितता प्रदान गर्दै जानेतिर अझ सरकारले थप रूपमा गृहकार्य गर्नुपर्ने आवश्यकता छ। मैले चाहिँ बुझ्न नसकेको कुरा के हो भने यो बिचमा अर्थतन्त्र उकासको निम्ति दुई तिहाईको सरकार, यत्रो म्यान्डेट दिएको सरकार, यो केही अर्थतन्त्रलाई सुधार्ने उकास्ने गरिकन केही तात्कालिक प्रोग्राम ल्याएर त्यसको बलमा बजेट बनाउनेतिर जानु पर्थ्यो।
हो।
त्यहाँ केही केही ल्याप्सेसहरू, कमजोरीहरू अलरेडी भइसकेका छन् भन्ने मलाई लाग्छ।
अब साँच्चीकै नीति र कार्यक्रमको विषयमा पनि छलफल गरौँ, किनकि सरकार त तयारीमा जुटिसकेको छ, जसरी गएको छ नि त्यो ठिक छ कि छैन, कसरी जानुपर्छ, नीति कस्तो आउनुपर्छ, कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रम चाहिँ प्राथमिकतामा राखिनुपर्छ हामीले।
होइन, मलाई लाग्छ यसमा पनि मलाई लाग्छ त्यो तपाईँले त्यो बाचापत्र हेर्नुभयो भने एकदम स्पष्ट छ। के हो भने सुशासन पूर्व शर्त होइन, डेलिभर गर्ने कुरा होइन, सिङ्गो
हजुर, के नयाँ छन् त्यसमा?
होइन यो अहिले जुन गरिरहेछ नि यता सुन्नु जस्तो हो, एकछिनको लागि तपाईँले दिनको 10,000 पनि तपाईँले लाइसेन्सहरूको लागि चाहिँ नि के उत्पादन गर्नुहुन्थेन होइन, मान्छेहरूलाई चाहिँ नि महिनौसम्म तपाईँको पासपोर्ट पनि हुने थिएन होइन।
रचनात्मक हुन्छ नि, अलि विगतका भन्दा फरक छन्? हो।
केही केही सुधार यो जुन यसलाई हामी चाहिँ नि प्रणालीगत भन्छौँ कि प्रणालीगत सुधारका कुराहरूलाई अगाडि बढाउने पहल भएको छ र सिङ्गो उहाँहरूले गरेको बाचा, जनताले गरेको विश्वास भनेको के हो भने अहिलेको सिङ्गो परिपाटी त्यो भुत्ते काम लाग्दैन, त्यसो भएर नयाँ ढङ्गले जानुपर्छ भन्ने डिस्कोर्समा उहाँ अगाडि बढ्न खोज्नु भएको छ। त्यो ढङ्गले चाहिँ नि कार्यक्रममा पनि कतिपय आउन खोजिरहेका छन्। र जहाँसम्म नीतिको कुरा गर्दाखेरि के हो भने त्यसमा पहिलो कुरा सुशासनको कुरा, किन सुशासन नभइकन त केही पनि हुँदैन होइन। त्यो सँगै तपाईँले विकाससँग जोडिएको सुशासन होइन, तपाईँले कस्ता परियोजना कति समय भएर सम्पन्न गर्ने, चाहे त्यो शिक्षाको होस्, स्वास्थ्यको होस्, पूर्वाधारको होस्, उत्पादनसँग जोडेको होस् होइन, त्यो सबै कुराहरूलाई सिङ्गो अझ तपाईँले कृषिमा हेर्नुभयो भनेदेखि जब समय भयो भने पछि कुरा गरौँला, सारा बिचुलिया तन्त्र होइन, कृषकलाई त कुनै इन्सेन्टिभै छैन नि उत्पादन गर्नु, कुनै प्रोत्साहनै छैन होइन।
ओ हजुर, हो, प्रोत्साहनै छैन नि, हेर्नुहोस् त, हरेक बजेटले त हेपिरहेछ।
उद्योगको साना उद्योगहरूको साना उद्योग व्यवसायहरू तहस नहस भएको अवस्था छ होइन।
ओ
अनि त्यसपछि आएर अब त्यो पर्यटनलाई पनि तल ग्रासरुटसम्म लैजानुपर्ने स्थिति, जसले गर्दाखेरि त्यसको लाभ सहभागिता प्रक्रियामा अनि सहभागी लाभमा चाहिँ सहभागी हुन् होइन। शिक्षा स्वास्थ्यमा यति धेरै चाहिँ समस्याहरू छन्, तिनलाई चिरेर होइन गुणात्मक शिक्षा, गुणात्मक स्वास्थ्य, टाइममा जनता के अरे आम मानिसले चाहिँ तपाईँको स्वास्थ्य उपचार गर्ने कुरालाई सुनिश्चित गर्ने कुरा गर्ने, औषधि तपाईँले पठाउनुहुन्छ, वर्ष दिनलाई पठाउनुहुन्छ, 3 महिना पनि वितरण हुँदैन।
ओ सेवाका कुराहरूमा ओ सिटामोलकै हाहाकार छ अहिले पनि।
अनि त्यसपछि आएर अनि त्यसो भन्दा बित्तिकै यो जसरी यो बिग्रिएको अवस्था र स्थिति छ, यो
आर्थिक अवस्था त बिग्रिया छ हाम्रो।
बिचौलिया तन्त्र जसरी हाबी छ होइन, त्यसो मैले त रेन्ट सिकिङ भन्ने गरेको छु माथिदेखि तल, यसलाई तोड्दै अगाडि बढ्ने उहाँहरूले त्यो इनिसिएट चाहिँ गर्नुभएको छ। त्यसलाई कसरी नीति मार्फत अझ अहिले रोबस्ट भन्छ कि भनेको मतलब विश्वसनीय हिसाबले होइन, अलि सामग्रिकतामा त्यसलाई कसरी लैजाने भनेर नीतिमा कसरी सुनिश्चितता गर्नुहुन्छ, विगतभन्दा अथवा कसरी तपाईँले सुशासन सुनिश्चित गर्नुहुन्छ, विगतभन्दा फरक के हुन्छ भन्ने कुरालाई पहिलो त्यस
ओ नीति चाहिँ हाम्रो एकदमै स्पष्ट, पारदर्शी र साँच्चीकै छलाङ मार्ने खालको आउनु पर्यो।
छलाङ मार्ग आउनु पर्यो र त्यसको चाहिँ पहिलो बुँदा भनेको के हो भने सुशासनको कुरालाई सुनिश्चित गर्ने, हाम्रा संस्थाहरूलाई गुणात्मक बनाएर छिटो डेलिभर गर्ने ढङ्गले जाने।
हो हो।
र अरूतिर मलाई लाग्छ नीतिगत प्राथमिकताको हिसाबले मलाई ठिकै छ, जस्तो कृषिलाई त हाम्रो मेरुदण्ड नै होइन। अनि त्यसपछि आएर तपाईँले औद्योगिकरणको कुरा अझ त्यसभित्र पनि अब आइरहेको छ। हामीले भर्खरै छिमेकी देशको सुन्दै थियौँ, अमेरिकालाई उछिनेर IT सेक्टरलाई छलाङ मार्यो चिनले भन्ने हामीले सुनिरहेको थियौँ। त्यो आइटीलाई अगाडि बढाउने कुरा त्यहाँ गरिएको छ, फेरि सम्भावना छ होइन।
सम्भावना छ।
त्यो IT सेक्टरलाई छलाङ मार्ने गरिकन अगाडि बढाउने कुरा होइन, ऊर्जामा जुन किसिमको लक्ष्य राखिएको छ त्यसलाई अगाडि बढाउने र एउटा एक्सपोर्ट डेस्टिनेसन बनाउने भनिएको छ होइन, त्यसलाई अगाडि बढाउने कुरा कतिपय मिनरल्सहरू होइन, रेयर अर्थदेखि लिएर होइन, अरू चाहिँ तेलदेखि लिएर अरू थुप्रै कुराहरू यहाँ सम्भावना भएको छ होइन, ग्यासको कुराहरू आइरहेछ, हो कुराहरू आइरहेछ, भेटिया छ।
ओ ओ ओ युरेनियमका कुराहरू मुस्ताङमा भेटिया छ, दैलेखमा होइन तेल खानी भेटिया छ।
त्यसो भए ती जुन किसिमको बाचामा छन् होइन, ती बाचालाई अलिकति विश्वसनीय ढङ्गले यसरी लैजाने नीतिगत हिसाबले, त्यो नीतिलाई कार्यक्रमले यसरी जोड्ने, त्यो कार्यक्रमलाई फेरि कार्यान्वयनसँग यसरी जोड्ने भनेर एउटा माला जस्तो कि माला उन्ने जस्तो गरेर तपाईँले चाहिँ नि नीति एकदम सबै जनता आश्वस्त हुने ढङ्गले ल्याउनु पर्छ।
हजुर। बजेटलाई जोड्ने।
र अब त्यो किसिमको ल्याउन सक्ने स्ट्रेन्थ चाहिँ शक्ति जनताले आफ्नो अभिमत मार्फत दिएका छन्, केही केही पहलहरू भएका छन्। तर अब ती मैले भनिहालेँ अलिकति पहलहरू जति जुन ढङ्गले अगाडि जानु पर्थ्यो त्यसमा चाहिँ नि पर्याप्त अझै पुगेको छैन, त्यो ढङ्गले अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यसैले कुनै चाहिँ तपाईँको के हुन्छ, के ल्याउने कसो ल्याउने भन्ने त्यो अलमल भन्ने छैन कि जुन किसिमका नीति कार्यक्रमहरू कार्यान्वयनका कुराहरू अगाडि सारिएको छ तिनलाई अघि मैले भने जस्तो एक्सनमा है, कार्ययोजना र कार्यान्वयनमा कसरी लैजाने, के ढङ्गले गयो भने ती चाहिँ कार्यान्वयनमा जान सक्छन् भन्ने कुराको ठुलो चाहिँ एक्सर्साइज चाहिँ सरकार नीति र कार्यक्रममा प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
ए विज्ञहरूलाई पनि अब अनुभवका कुरा पनि हुन सक्छन् होइन, विगतका कुराहरूलाई पनि हेर्न सक्छ नि त यो सरकारले होइन, आधार मानेर चाहिँ अगाडि, किनकि पहिलो मेरुदण्ड भनेको अर्थतन्त्र हो।
एकदम एकदम एकदम
अर्थतन्त्र त सुस्त छ, थला परेको छ, यसलाई त हामीले उकास्नु पर्ने छ नि त।
उकास्नु छ।
यहाँले भने जस्तै टिपोट गरे जस्तै कृषि, पर्यटन, उद्योगका, जलविद्युतका क्षेत्र चाहिँ हाम्रा मेरुदण्ड हुन् होइन, यसलाई चाहिँ समात्नु पर्यो सरकारले।
होइन, विगतमा के भयो भने औपचारिक के मैले त्यसलाई औपचारिकरण भन्छु कि अझ त्यसलाई अझ कस्मेटिक पनि भनिन्छ।
ए
तपाईँले कर्मकाण्डी एक्ज्याक्टली तपाईँले कृषिको कुरा गरेपछि पुग्यो है, होइन, हामीले त प्राथमिकता कृषिलाई भनेकै छौँ नि भन्ने, तर त्यो तपाईँले गरेको लक्ष्य हासिल गर्ने गरिकन नीति के ल्याउनु भयो, कार्यक्रम के ल्याउनु भयो, कार्यान्वयन गर्ने कुरालाई कसरी सुनिश्चित गर्नुभयो, त्यसभित्र अझ हामी सङ्घीयतामा केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, अनि स्थानीय तहले आफ्नो अधिकार अनुरूप संविधानले दिएको अधिकारहरू कसरी जाने, त्यो किसिमको नभएर एउटा औपचारिकरणमा सीमित भयो।
कर्मकाण्डी भन्छन् नि, पुग्यो, कुरा मात्रै गर्ने। लगानीको कुराहरू छुट्याउनु पर्यो नि त। हो।
अब त्यसलाई नयाँ ढङ्गले यो सबैलाई छोडेर नयाँ ढङ्गले जाने गरिकन आउनुपर्ने खाँचो र आवश्यकता।
जनमुखी खालका चाहिँ कार्यक्रमहरू आउनु पर्यो, जनतासँग जोडिएका होइन, प्रत्यक्ष।
जनमुखी प्रत्यक्ष जनतासँग जोडिएका, उद्योगसँग जोडिएका, व्यवसायसँग जोडिएका आम रूपमा होइन चाहिँ युवाहरूसँग जोडिएका होइन, समाजका विभिन्न जुन सरोकारवालाहरू होइन छन् उनीहरूलाई एउटा अवसर र अगाडि जाने त्यो एउटा अनुकूल स्थिति बनाउने गरिकन जानु पर्यो।
हो।
हजुर,
अर्थतन्त्रलाई चाहिँ एकदमै बलियो बनाउने, चलायमान बनाउने चाहिँ अरू सूचकहरू के के छन्, तत्त्वहरू हुन्छ नि?
होइन, पहिलो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो जस्तो मुलुकमा मैले भनिहालेँ अलिकति अहिले नै केही केही कुराहरू गर्न सकिन्थ्यो। पहिलो कुरा त चाहिँ के हो भने तपाईँले बजेट नै यस्तो एउटा भन्नुहोस् न एउटा मिन्स हो, माध्यम हो होइन, त्यसलाई तपाईँले नसच्याइकन नसुधार गरिकन तपाईँले समृद्धिको बाटोमा चाहिँ अगाडि बढ्न सक्नुहुन्न।
हजुर।
अहिलेको बजेट प्रणालीमा मैले भनिहालेँ कि तपाईँको पुँजीगत, यद्यपि हामी पुँजीगत खर्च चाहिन्छ भन्छौँ, पुँजीगत खर्चभित्र 50-60% प्रोग्रामहरू काम नलाग्ने खालका छन्, सिक प्रोजेक्ट्सहरू छन्।
ए
यहाँ तपाईँले पुनर्प्राथमिकरणको कुरा यहाँ गरिरहेको मैले सुन्दैछु अहिले। पुनर्प्राथमिकरणले पुग्दैन, पुनर्संरचना, रिस्ट्रक्चरिङ र नयाँ केही राष्ट्रिय महत्त्वका, रणनीतिक महत्त्वका चाहिँ केही ठुला परियोजनाहरू चाहिँ ल्याउनु पर्यो। र त्यो पनि कुन बेलामा भन्दाखेरि जुन बेलामा 12-13 खरब रुपियाँ आइडियली ब्याङ्कमा बसेको छ भने त्यो पैसा उपयोग गर्ने कि नगर्ने? एउटा कोष बनाउनुहोस्, निजी क्षेत्रसँग सहकार्य गर्नुहोस् होइन। अहिले त स्थिति के छ भन्नुहुन्छ भने तपाईँले विदेशबाट जुन ऋण ल्याउनुहुन्छ नि त्योभन्दा अब यहीँ ऋण लियो भने सस्तो पर्ने हामी स्थितिमा पुगेका छौँ होइन।
हो, यो ऋण किन लिए, यो पनि म यहाँलाई सोध्नेवाला थिएँ। यो ऋणका सवालमा पनि धेरै प्रश्नहरू, जिज्ञासाहरू उठेका छन्।
हजुर हजुर
जनता अझ बढी यो कुरामा माझिन चाहन्छन् कि ऋणका सन्दर्भमा बताउनुहोस् के छ यो अवस्था?
हजुर, होइन, ऋणै लिन नहुने भन्ने हुँदैन कुनै पनि मुलुक होइन।
हजुर।
हाम्रो जस्तो विकासशील मुलुक सबभन्दा क्वेसन के भयो भने अझ यो बिचमा तपाईँको यो बिचमा यति धेरै ऋणको अनुपात चाहिँ तपाईँको कुल ग्रास्त उत्पादनको हिसाबले चाहिँ बढ्यो।
तर के का लागि यसको पनि त होला नि। बढेछ।
त्यसले के देखाउँछ भने तपाईँले लिएको ऋण चाहिँ ठिक ढङ्गले सदुपयोग भएन होइन। र ग्रास्त उत्पादनको वृद्धि दर तपाईँले लिएको ऋणको वृद्धि दरभन्दा बढी हुने हो भने त त्यो अनुपात घट्छ नि। यहाँ त वात्तै बढ्यो, डबल जस्तो भन्दा पनि बढी बढ्यो यो 5-7 वर्षको बिचमा। भन्दा बित्तिकै तपाईँले जसै जुन ढङ्गले ऋण बढी लिनुभयो, चाहे त्यो आन्तरिक भन्नुहोस् चाहे बाह्य भन्नुहोस्, तपाईँले त्यो ऋणको चाहिँ नि सदुपयोग गर्नु भएन, दुरुपयोग
बाह्य भनौँ, दुरुपयोग भयो भनौँ न। जुन उत्पादन क्षेत्रमा जसरी हामीले लगानी गर्नु पर्थ्यो होइन, त त्यो भएन।
हामीले लगाउनु पर्थ्यो। हो,
मनोरञ्जनका क्षेत्रमा चाहिँ अनावश्यक क्षेत्रमा भनौँ न।
अनावश्यक। र अर्को कुरा अघि मैले त्यो 41 वर्षको उदाहरण दिएँ नि, खास समयको लागि लिने, खास समयमा परियोजना सम्पन्न गर्ने, त्यसले अर्थतन्त्रलाई उकास्नको निम्ति पनि मद्दत गर्छ होइन, तपाईँलाई ऋण तिर्नको निम्ति पनि त्यसले मद्दत गर्छ।
ओहो।
त्यो एप्रोचबाट होइन, त्यो रणनीतिक हिसाबले हामी चाहिँ अगाडि बढ्न सकेनौँ।
यो ऋण हाम्रो लागि आवश्यकता हो कि बाध्यता हो कि रहर हो कि यो के हो?
अनि एक प्रकारले
जुन सरकार आउँछ नि खालि ऋणैको मात्रै चर्चा गर्छ होइन, आफ्नो स्रोत साधन खोल्ने होइन, देशमै अब भएका पैसालाई सदुपयोग गर्ने।
अब
किनभने हाम्रा मन्त्रीहरू त कति धेरै धनी हुँदो रहेछ, पैसा कति रहेछ, अरबौँ अरब रहेछ, त्यही पैसालाई पनि लगाउन सकिन्छ नि त।
के हो भने अहिले जुन तात्कालिक अवस्था छ त्यसले गर्दा धेरै ऋण लिनुपर्ने, तपाईँले ब्याङ्कमा रहेको पैसालाई सदुपयोग गर्नुभयो भने धेरै ऋण लिनुपर्ने आवश्यकता छैन। तर पनि अब अलि सस्तो खालको ऋण लिने, तर त्यो ऋण लिएर कङ्क्रिटली होइन भन्दा बित्तिकै कस्तो भने तपाईँले कति ब्याज तिर्नुहुन्छ होइन, अनि त्यसको सामाज भुक्तानी कति वर्षसम्म चाहिँ पुरा गर्नुपर्ने हो, तपाईँले ल्याएको परियोजनाले रिटर्न कहिले कतिले दिने हो, त्यो तपाईँले सस्टेनेबल हिसाबले त्यो ऋणको सदुपयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा महत्त्वपूर्ण हो।
ऋणको के देख्नु भएको छ? हामीले लिएका ऋणहरू जुन कामको लागि, जुन उद्देश्यको लागि, जुन परियोजनाको लागि लिइन्छ ऋण, चाहे देशबाट होस् चाहे विदेशबाट, त्यो चाहिँ भएको छ? नेतृत्वले सही ठाउँमा गरेको छ?
होइन, भएन, त्यही त हामीले भनिरहेको छौँ। अहिलेकै हिसाबले ऋण लिनु भने चाहिँ के हो भनेदेखि नेपाली जनतालाई ऋणमा डुबाउनु हो। अझ हामी डेप्ट ट्र्याप भन्छौँ नि, तपाईँले श्रीलङ्काको उदाहरण हेर्नुहोस्, पाकिस्तानको उदाहरण हेर्नुहोस्, तपाईँले ठिक ढङ्गले विदेशबाट लिएको ऋण चाहिँ नि उपयोग नगर्दा त्यसको परिणाम के हुन्छ भन्ने हामीले देख्यौँ।
ओहो।
त्यसो भएर पनि भर्सक न्यूनतम रूपमा ऋण लिने, ऋण लिएर चाहिँ नि तपाईँको म्याक्सिमम् त्यसबाट लाभ लिने, फाइदा लिने।
अब ऋणले त देशलाई, जनतालाई धनी बनाउने हो, तर कङ्गाल बनाइरहेछ होइन।
हजुर,
छिमेकीबाट पनि त हामीले यो सिक्न सक्नुपर्छ नि होइन, यो पाठ त हाम्रो देशले सिक्न सक्ला त। ऋणबाट देशलाई र जनतालाई धनी कसरी बनाउने, गरिबीबाट कसरी छुटकारा दिने, समृद्धि।
होइन, ऋणैबाट चाहिँ नि धनी बनाउने भन्दा पनि त्यसलाई एउटा परिपूरक, जहाँ ज्यादै आवश्यक कुनै हिसाबले तपाईँको म्यानेजमेन्टको हिसाबले, प्रविधिको हिसाबले होइन, त्यो हिसाबले पनि तपाईँले कतिपय त टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ नि, म्यानेजमेन्ट स्किल पनि ट्रान्सफर हुन्छ नि, होइन?
हजुर।
त्यो हिसाबले एकदम न्यूनतम हाम्रो अरू आन्तरिक स्रोत नभएको अवस्थामा चाहिँ ऋण लिएर गर्ने कुरा एउटा हो। तर अहिले के हो भने मिनिमम बाह्य लोन लिने, हाम्रो थुप्रिएको जुन पैसा छ नि त्यसलाई यो वा त्यो ढङ्गले चाहिँ सदुपयोग गर्ने, त्यो त्यही त त्यही भने मैले भनिहालेँ तपाईँको अहिले विश्व ब्याङ्कले 1.5% ब्याजदर बनायो, होइन?
हेर्नु त ब्याङ्कमा ब्याज पनि सस्तो छ, पैसा कति धेरै छ। हेर्नु त।
अहिले ब्याङ्कमा कति छ भन्दा बित्तिकै अझ डलरको एप्रिसिएट चाहिँ हुँदै जाँदाखेरि तपाईँको त्यो महँगो पर्दै जान्छ, होइन? अहिले हामी देखिरहेको छौँ अहिले जमा ब्याज भुक्तानी सबभन्दा बढ्दै जानुमा एउटा चाहिँ मूल कारण त्यो डलरको एप्रिसिएसन पनि हो।
हो।
भन्दा बित्तिकै त्यसलाई समेत तपाईँले हेरेर तपाईँले किन हाम्रो आफ्नै स्रोतलाई अधिकतम रूपमा प्रयोग गर्ने त्यो अवसर पनि छ, त्यो ढङ्गले जानुपर्छ र एकदम परिपूरक जस्तो कोही कम्प्लिमेन्ट अघि मैले भने जस्तो जहाँ ज्यादै आवश्यक पर्छ त्यहाँ मात्रै लिने, विगत जस्तो चाहिँ नि जे जे शर्तमा पनि ऋण लिने त्यसको दुरुपयोग गर्ने।
होइन, हचुवाको भरमा गयौँ क्या हिजो त, होइन?
अनि तपाईँले ऋण लिने, तपाईँले त्यो वर्षमा 40-45% पनि तपाईँले खर्च गर्न नसक्ने, अनि त्यसले लागत परियोजनाको लागत पनि बढ्ने, अनि रिटर्न समयमा
यो खर्च चाहिँ किन हुन सकेन? मेन मुख्य कुरा भनेको खर्चमा हो क्या, हामी त्यहाँ गएर रोकिन्छौँ होइन। हामीले जति बजेट पनि ल्याए पनि दिए पनि छुट्याए पनि खर्च हुँदैन। खर्च नहुनुको कारण के हो?
अनि त्यही हो मैले अघि भनिहालेँ, प्रणालीगतै हो। त्यसमा त आधारभूत रूपमै हामीले त भन्ने हाम्रो मैले त भन्दै आएको छु के हो भने कार्य सम्पादनमा आधारित बजेट प्रणाली ल्याउनु पर्यो।
हजुर। ए
त्यो भने के हो भन्नुहुन्छ भने तपाईँले कुनै पनि परियोजना ल्याउनु भयो भने तपाईँले कति लागत लाग्ने, त्यसले कति आउटपुट दिने, त्यसको प्रभाव के पर्ने, होइन? र त्यसलाई फेरि त्यो सिस्टममा जानुभयो भने तपाईँले कार्यान्वयनको परिपाटीलाई पनि त्यसको एउटा अङ्ग बनाएर लिएर जानुपर्ने हुन्छ।
सार्वजनिक खर्च कुरा होला होइन?
अनुगमन र जवाबदेहिताको परिपाटीलाई पनि तपाईँले एकसाथ त्यसलाई लिएर जानुपर्ने हुन्छ। त्यसैले त्यो तपाईँले जुन ढङ्गले सुशासनको कुरा गरिरहनु भएको छ, परिवर्तनको सच्याएर जान्छ भन्ने कुरा गरिरहनु भएको छ, आर्थिक पाटोमा, बजेटमा, अघि मैले भने जस्तो मौद्रिक नीतिमा, कतिपय औद्योगिक नीतिमा, व्यापारिक नीतिमा र आम रूपमा हामीले लिएका नीतिहरूलाई तपाईँले नयाँ ढङ्गले, होइन, त्यसलाई जहाँ जहाँ ल्याप्सेसहरू छन्, कमीहरू छन्, तिनलाई सच्याएर र त्यसलाई तपाईँले जुन भनेको समृद्धिको बाटोमा उन्मुख गर्नेतिर जानुपर्छ।
अह।
र त्यो जानको निम्ति तपाईँले के गर्नु पऱ्यो भने आधारभूत रूपमै बजेटदेखि थुप्रै कुराहरूमा तपाईँले सुधार र परिवर्तन गरेर जानु पऱ्यो, होइन?
त्यो त तयारी गर्नु पर्यो होला।
जस्तो उद्योगमा, होइन, उद्योगमा तपाईँले जस्तो उद्योगमा हेर्नुहोस् न, उद्योगमा यति धेरै हाम्रो यो बजेटभित्र, हाम्रो यो के अरे राजस्व परिपाटीभित्र यति धेरै तपाईँले छुट कन्सेसनहरू दिनुभएको छ, होइन?
त्यो पनि सम्भावनाको क्षेत्र हो नि होइन? हजुर।
त्यो 5 देखि 6% जिडिपीको आउँछ, जिडिपी तपाईँले छुट दिनुभएको छ।
हजुर।
तर तपाईँले त्यो उत्पादन अनि त्यो दिएको छुटले उत्पादनलाई कति टेवा पुऱ्याएर हेर्नु हो भने, जस्तो तपाईँले औद्योगिक म्यानुफ्याक्चरिङ सेक्टरको हेर्नु हो भने झन् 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 खरा वा घट्दै गइरहेको छ। अर्थात् त्यहाँ त्यसको मतलब के हो भनेदेखि तपाईँले जुन किसिमको सुविधा दिनुभएको छ त्यसको गलत ठाउँमा प्रयोग भयो, गलत ठाउँमा प्रयोग भयो, त्यसलाई लक्षित गरेर जे तपाईँले उद्देश्यसहित दिनुभएको छ त्यहीँ पुग्ने रिजल्ट आउने गरेर गर्नु पऱ्यो भनेको त आधारभूत रूपमै कर सिस्टममा पनि सुधार गर्नु पऱ्यो, खर्च सिस्टममा पनि सुधार गर्नु पऱ्यो।
हो। हो हो, सुधार गर्नु पर्यो।
मैले मौद्रिक नीतिको कुरा गरेँ, होइन?
हो।
यसो भइसकेपछि औद्योगिक नीतिमा पनि सुधार गर्नु पऱ्यो, होइन? यसै पनि के छ भन्नुहुन्छ भने हाम्रो छिमेकी देशभन्दा यहाँ 28 देखि 30% लागत बढी छ। अहिलेको अझ यो मूल्य वृद्धिले अझ झन् कहाँ पुर्याउने हो भन्दा पनि त्यो अब त्योबाट खुला बोर्डर छ भन्दा बित्तिकै त हाम्रो जो नकारात्मक संरक्षण हुने भयो उद्योग व्यवसायको लागि, त्यो नकारात्मक संरक्षणबाट रेस्क्यु गरेर उद्योग व्यवसायलाई प्रतिस्पर्धी बनाएर कसरी जाने
हेर्नुहोस् त यो महँगीले आत्मबल तल झरेको छ लगानीकर्ताहरूमा,
हो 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 त्यो हिसाबले चाहिँ नि, त्यसो हिसाबले चाहिँ नि के हो भन्नु पऱ्यो भने त्यो टालटुले भन्ने हिसाबले चाहिँ नि काम लाग्दैन, होइन?
बाहिरी लगानी पनि आउन सकेका छैन। यी यावत छ नि चुनौतीका सवालमा चाहिँ। अह
जनताको अभिमतको पनि चाहिँ त्यहाँदेखि के हो भनेदेखि टालटुले होइन, तिमीहरू जुन प्रतिबद्धता गरेका छौ त्यहीहरू छलाङ मारेर अगाडि बढ भन्ने छ।
अँ अह
त्यही ढङ्गले नीति र कार्यक्रम अझ बजेट त्यसै ढङ्गले बजेटलाई अगाडि बढाउनु पर्ने खाँचो।
त्यसमा पनि अर्थमन्त्रीजीले बेला बेलामा बोलिरहनु भएको छ कि अर्थतन्त्र अब चलायमान हुन्छ, अब अर्थतन्त्र बलियो हुन्छ, उकासिन्छ, अब दिन रात दिन चौपट हुन्छ भन्ने खालको कुरा गरिरहनु भएको छ उहाँले।
हजुर, मैले अर्थतन्त्रमा समस्याहरू किनभने कतिपय बाह्य कारणले भन्छ नि, एक्सटर्नल सक भन्छ नि, त्यो सरकार यो सरकारका कारणले होइन कि बाह्य कारणले अर्थतन्त्रमा त थप चुनौतीहरू आएका छन्, हामीले अघि चर्चा गरिसक्यौँ।
हजुर हजुर
र यसै पनि हामीहरू अर्थतन्त्रमा चुनौतीहरू झाँगिँदै गएका छन् भन्दा बित्तिकै तिनलाई तपाईँले ठोस ढङ्गले सम्बोधन नगरिकन तपाईँको अर्थतन्त्र अब चलायमान हुन्छ भनेर मात्रै भएन कि ठोस नीति र कार्यक्रम ल्याएर
ओ किनकि तपाईँ यहाँ स्टुडियोमा आउँदाखेरि सटरहरू त बन्द देख्नु भएको छ होला होइन, सुस्त देख्नु भएको छ।
हो होइन,
हिजोका चलायमान हुने, रातभरि खोल्ने, दिनभरि होइन, भिडभाड हुने बजारहरू पनि सुस्त भएको छन्।
बजारहरू छ, साना उद्योग व्यवसाय धेरै तहस नहस छन्।
मान्छे क्रय शक्ति घट्या छ, हेर्नुहोस् त।
अनि उद्योगहरूको चाहिँ तपाईँको उसको उत्पादन लागत क्षमतामा एकदम चाहिँ अहिले पनि चाहिँ धराशायी भएको स्थिति छ।
हरासा छ,
भन्दा बित्तिकै यो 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 एकदमै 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 हामी चाहिँ त एकदम सङ्कट उन्मुख छौँ बाह्य समेत कारणले गर्दाखेरि।
धराप छ नि, अर्थतन्त्र धरापै हो नि त अहिले वर्तमान स्थितिमा हेर्ने भने। ओहो।
जब तपाईँ सङ्कट उन्मुख हुनुहुन्छ भने त्यही ढङ्गले तपाईँले चाल्ने कदम र नीतिहरू पनि एकदम साहसिक ढङ्गले अगाडि आउने जाने हुनुपर्ने खाँचो र आवश्यकता हो।
अब यो सरकारलाई हेर्ने भने चाहिँ अहिलेदेखि नै तयारीमा जुटिरहेछ कि नीतिलाई कसरी व्यवस्थित बनाउने, मर्यादित बनाउने, प्रभावकारी बनाउने, कार्यक्रमलाई अझ बढी साँच्चीकै कार्यान्वयनसँग जोड्ने, जनतासँग कसरी जोड्न सक्ने, राम्रो खालको एकदम भनौँ न प्रभाव दिने खालको कार्यक्रम कसरी ल्याउने, अवस्था रूपान्तरण गर्ने खालको जनताको भनेर सरकार त त्यो पहल कदमी गरेको छ।
हजुर, एकदम एकदम हो
त्यसमा विज्ञहरू पनि राखिन्छ कि राखिँदैन, के छ?
होइन,
तपाईँ जस्तो विज्ञ अर्थशास्त्रीहरू, वरिष्ठ अर्थशास्त्रीहरू, अर्थविदहरूसँग छलफलका कुराहरू होलान् होइन, बनाउने सवालमा।
अब त्यो समयक्रममा उहाँहरूले गर्दै जानुभएको छ, समयक्रममा लिँदै जानुभयो होला। फेरि कतिपय त सरकारका निकायहरू योजना आएको छ होइन, अरू निकायहरू छन्, अब तिनीहरूले पनि आफ्नो ढङ्गले चाहिँ काम गरिरहेछन्। तर पनि अलिक ठोस
तर योजनाहरू कस्तो बनाउनु पर्ला त यो सरकारले?
ढङ्गले कति गृहकार्य भइरहेको छ त्यो धेरै जानकारी मलाई चाहिँ छैन।
जस्तो योजनाहरू बनाउँदाखेरि चाहिँ
किनभने अब यहाँ कसै कसैले मलाई सोध्छन् एकछिनको होइन, 19 अरबको बजेट के अरे खरबको बजेट आउने भएछ, अनि मैले भने त्यो साइजको मात्रैले केही अर्थ राख्दैन भने मैले त्यो, त्यसैले त्यति मैले 19को ठाउँमा 20 होस् वा 18 होस्, तपाईँले त्यही पुरानै कार्यक्रम ल्याउने होइन, त्यसले रिजल्ट नदिने कार्यक्रम तपाईँले ल्याउने, त्यही बालुवामा पानी खनाए जस्तो गर्ने होइन, नयाँ ढङ्गले नजाने होइन, देश र स्रोत र साधनको पनि अधिकतम प्रयोग नहुने, त्यसले रोजगारी पनि नदिने होइन हो भनेदेखि त त्यसको केही अर्थ भएन नि।
ए अध्ययन नगर्ने, अध्ययन पनि छैन।
अघि मैले भने जस्तो पर्फर्मेन्स बजेटरी सिस्टममा ल्याउनु पर्यो, अहिलेको मध्यकालीन खर्च संरचना जुन छ योजनाहरूले बनाउने त्यही ढङ्गले चाहिँ तपाईँको आमूल परिवर्तन र सुधार गर्नु पर्यो, त्यही अनुरूप बजेटमा ट्रान्सलेट गर्नु पर्यो होइन। यी यस्ता कुराहरू छन्।
तत्काल राहतका कार्यक्रम अहिले त देखिन्छ नि, राहतका कार्यक्रम सुकुम्बासीदेखि लिएर जनताको लागि पनि अहिले त ढाड सेक्ने काममा छ, महँगी बढाएको छ।
हजुर,
यसमा पनि त राहतका कार्यक्रम ल्याउनु पर्ने हो नि त सरकारले।
एकदमै एकदम होइन। तपाईँले आर्थिक वृद्धि कसरी गर्नुहुन्छ, त्यो सँगै तपाईँले चाहिँ रोजगारी कसरी अगाडि बढाउनुहुन्छ, जुन चाहिँ जोखिममा रहेका वर्ग मानिसहरू छन् होइन, तिनलाई चाहिँ कसरी गर्नुहुन्छ, अथवा अझ हामीले भन्दै आएको के हो भन्नुहुन्छ भने जुन ढङ्गले सामाजिक सुरक्षामा खर्च भइरहेको छ, सामाजिक सुरक्षाको कार्यक्रममा त्यो सरकारले चाहिँ धान्न सक्दैन हाम्रो स्रोतले गर्दा।
मानिसहरूलाई ओहो उसलाई व्यवस्थित कसरी गर्ने, उचित व्यवस्थापन कुरा होला। हो
त्यसैले लक्षित हिसाबले जसलाई खाँचो र आवश्यकता हो तिनलाई मात्रै गर्नुहोस् भनेको छौँ। अब दुई तिहाईको अभिमतको सरकार के अरे जनमतको सरकार छ, अब त्यतातिर पनि उसले चाहिँ नि मलाई लाग्छ
यो जनमतलाई यो सरकारले बोक्न सक्ला, यो भारीलाई?
होइन। अब
बहुमतको सरकार भन्छन् जसरी
हजुर होइन, अब तपाईँले पनि सुरुमै भने जस्तो के हो भने जुन ढङ्गले अब युवाहरू होइन एउटा कमिटमेन्ट समर्पणसहित चाहिँ आउनुभएको छ, जोस जाँगर चाहिँ उहाँहरूसँग छ, तर पनि अलि बुद्धिमत्तापूर्ण ढङ्गले होइन एउटा समाजका सबैतिर चाहिँ एउटा भन्छ नि र्यालिङ सपोर्ट चाहिँ नि बढी गराउने र सरकारले चाल्ने कदममा सबैको सहभागिता र समर्थन सहयोग र उनीहरू पनि फ्रन्ट लाइनमा आएर योगदान गर्ने त्यो ढङ्गले जानुपर्ने खाँचो र आवश्यकता छ।
सबै युवा हुनुहुन्छ।
र कतिपय चाल्ने कदमहरू अलि हचुवाको भरमा चाल्ने, त्यसले गर्दा सरकारलाई ब्याकफायर हुने, अब त्यस्ता केही घटनाक्रमहरू त्यो त्यही चाहिँ मैले अब त्यो धेरै स्पेसिफिकमा म गइनँ कि त्यो अलिकति ब्याकफायर भएको चाहिने स्थिति पनि छ होइन, त्यसलाई पनि त्यसबाट पनि अलिकति यो लेसन्स लिँदै अलिक अलिक ठोस ढङ्गले गृह कार्य गरेर धेरैको सपोर्ट र ऱ्यालिङ गर्दै र परिवर्तन र सुधार अथवा परिवर्तनै भनौँ, परिवर्तनकै हिसाबले रूपान्तरणकै हिसाबले हामी जान्छौँ भनेर जानुपर्ने आवश्यकता र खाँचो छ।
ब्याकफायर त भइसक्यो, दुईटा मन्त्री राजीनामा दिनु पर्यो, यसलाई कसरी दिनुहुन्छ?
त्यो दिशामा कति आन्तरिक रूपमा गृह कार्य भइरहेको छ त्यो त्यति मलाई चाहिँ नि जानकारी छैन।
मैले भन्न खोजेको यो जस्तो कि यो सरकारमा दुईजना मन्त्रीले राजीनामा दिइसक्नु भएको छ होइन, अब सरकार फेरि कसरी अगाडि बढ्ने भन्ने खालको चुनौती पनि थपिया छन्।
हजुर,
यो यसलाई स्वीकार्नुहुन्छ गृहमन्त्रीको राजीनामा, मन्त्रीहरूको राजीनामा जसरी भइरहेछ नि, यो स्वीकार्य नै हो
मलाई लाग्छ अब हजुर होइन, तर एउटा नयाँ चाहिँ नि परम्परा त उहाँहरूले बसाल्नुभयो नि।
स्वभावले? ए ए
कुनै किसिमको विवादित बढी विवादित भयो होइन, क्वेसनहरू आयो भनेदेखि हामी चाहिँ नि त्यहाँदेखि परिवर्तन गरेर परिवर्तन जान्छौँ भनेर जुन किसिमको गर्नुभयो त्यो मलाई लाग्छ त्यसलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ।
नैतिकताको देखाउँछौँ
र यो अहिलेको बेलामा अहिलेको यो जङ्क्चरमा के हो भनेदेखि जनताको अभिमतको सम्मान गर्दै यो सरकारले कहाँ कहाँ गल्ती गर्दैछ त्यसलाई के भन्छ भने सकारात्मक आलोचना र त्यसमा पनि सकारात्मक आलोचना अर्थात् सुधारेर अगाडि बढोस् भन्ने ढङ्गले चाहिँ अब यो नीति र कार्य आउने बजेट र आम रूपमा मुलुकलाई अगाडि बढाउने त्यो ढङ्गले अहिले चाहिँ नि हामीले चाहिँ नि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
भने थिति बसायो सरकारले। जस्तो कि मानौँ न यो सरकारलाई चाहिँ विशेष गरी उहाँहरूले आफैले भन्नुभएको छ कि खेल निकाल्ने सरकार हो भन्नुभएको छ कि, कुन अर्थमा यो अर्थ आयो?
होइन, मलाई लाग्छ खेल निकाल्ने भने त अब यो व्यथिति भ्रष्टाचारको कुरा होइन, जुन ढङ्गले चर्चा परिचर्चा हुने अनि चर्चा परिचर्चा हुने गरेका छन् र अब त्यही धेरै चर्चा परिचर्चा भएमा सत्यता हो भने त अब धेरै त गहिरोसम्म चाहिँ नि तपाईँका यहाँ व्यथिति र विकृतिहरू होइन, भ्रष्ट प्रवृत्तिहरू मौलाएको छ भन्ने चाहिँ नि देखिन्छ।
हजुर, अहिले पनि जारी छ, चलिरहेछ।
त्यसो भएको हुनाले पनि के हो भनेदेखि एउटा कानुनको शासनभित्र रहेर होइन, निश्चित नियम र कानुनको परिधिभित्र जसले बदमासी गरिरहेको छ त्यसलाई कारवाही गर्ने र बदमासी नभएकोलाई चाहिँ नि अलिकति पुरस्कृत जस्तो लगानीकर्ताहरू होइन अथवा युवाहरू वा चाहिँ आम आम जनताको तहमा पनि होइन एक प्रकारले नयाँ आशा जगाएर जाने ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
खेल निकाल्ने सरकारको रूपमा चाहिँ आफूलाई चिनाउन चाहन्छ होइन यो सरकार, त्यसो भए।
हजुर हजुर, त्यही देखियो।
त राजनीतिक स्थिरता, सुशासन, समृद्धि त दिगो हुन्छ नि होइन, देखिन्छ नि जुन म्यान्डेट पाएको छ नि।
अहिले विगत अब यस्तो छ हेर्नुहोस्, यसमालाई पनि हामीले अलिक गुणात्मक पक्षबाट हेर्नुपर्ने हुन्छ। त्यो के हो भने विगतमा त हामीले दुई तिहाई पनि देख्यौँ होइन, तर त्यसको सदुपयोग चाहिँ जसरी गर्नुपर्थ्यो त्यो भएन।
हो।
तर पनि अब त्यसबाट चाहिँ शिक्षा लिँदै दुई तिहाई नजिकको सरकारले मलाई लाग्छ अब नयाँ ढङ्गले आफ्नो बाचा, प्रतिबद्धता, जनताको भरोसा, युवाहरूको भरोसा त्यही अनुरूप चाहिँ नि अगाडि बढेर जानुपर्छ। र मलाई के लाग्छ भनेदेखि एउटा काम गर्ने दौरानमा कमी कमजोरीहरू हुन्छन्, ती कमजोरीहरूलाई आत्मसात गर्दै करेक्सन गरेर सच्याएर जाने होइन। लोकतन्त्रको एउटा आधारभूत मान्यता र विशेषता त्यही हो भन्छन् त्यो, तर त्यो यहाँ धेरै लागू भएन होइन। आफ्नो सेल्फ करेक्टिङ भन्छ नि होइन, जुन किसिमको तपाईँको तिनवटा अङ्गहरू छन्, एकले अर्कोलाई चाहिँ नि तपाईँको सन्तुलन गरेर अनि जनताले अभिमत पेरियोडिकली दिने हुनाले पनि होइन त्यो जनताको सँग अथवा अभिमतको लागि पनि एउटा डर त्रास ठिक ठाउँबाट हामीले काम गर्नुपर्छ भन्ने त्यो एउटा सेल्फ करेक्टिङ हुन्छ भन्ने नेपालको सन्दर्भमा त्यो त्यति भएन विगतको अनुभवबाट। यद्यपि अब कतिपय विगतमा पनि अब यहाँ थुप्रै आन्दोलन परिवर्तन हुँदै यहाँसम्म आएको छ होइन, त्यसलाई पनि एक ढङ्गले त्यो मूल्याङ्कन गर्नुपर्छ।
हो हो हो।
तर पनि आम रूपमा चाहिँ जनताको निराशा, कुण्ठा होइन, एक प्रकारको आक्रोशै भन्नुहोस्, त्यो आक्रोशकै हो, त्यही कारणले यो ढङ्गको चाहिँ अभिमत आएको छ।
अहिले पनि बेरोजगारको आक्रोश छ कि जनतामा?
त्यसको सम्मान गर्दै अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ।
अहिले पनि जनता रोजगार खोजिरहेका छन्, अवसर खोजिरहेका छन्, बहुतातिरहेका छन्।
अनि मैले अघि भने जस्तो त्यो त्यही हो। तपाईँले
त्यो उत्साह भर्छ त। हजुर।
कृषिमा तपाईँले कृषिको व्यवसायीकरणलाई होइन सबै अधिकार स्थानीय तहलाई दिनुहोस् र जिम्मा दिनुहोस्, यसरी गर्नुहोस् भनेर। त्यहाँ तपाईँले धेरै रोजगारी पनि र अनि उत्पादकत्व पनि बढाएर लिएर जान सक्नुहुन्छ र सँगै व्यवसायीकरण गरेर उद्योगलाई पनि साना उद्योगदेखि लिएर अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको IT सेक्टरलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनु, त्यहाँ लाखौँको तपाईँले रोजगारी दिन सक्नुहुन्छ। टुरिज्म अर्को सेक्टर हो, त्यसले चाहिँ तपाईँको लाखौँ रोजगारी दिन सक्छ। र अघि हामीले भने जस्तो एउटा फन्ड क्रिएट गरेर मेजर रणनीतिक महत्त्वका तपाईँले प्रोजेक्टहरू अगाडि बढाउनु हो भने लाखौँ मान्छेहरूलाई तपाईँले रोजगारी दिन रोजगारी।
जस्तो जडीबुटीकै कुराहरू छन्, जडीबुटी कुरा छन् होइन, माछा पालन व्यवसाय पनि हामी गर्न सक्छौँ, धेरै कुरा छ नि त।
हजुर हजुर हो। त्यस भएर त्यसैले ज्यादै ठुलो सम्भावनाहरू छन्, ती सम्भावना अनुरूप चाहिँ हामीले
सरकार चाहिँ अब हचुवा भन्दा पनि एकदम सिरियस भएर गम्भीर भएर चाहिँ कार्यक्रम कस्तो बनाउने, जनतालाई साँच्चीकै त्यो जोड्न सकिन्छ सिपसँग, रोजगारसँग होइन, अर्थतन्त्रसँग कसरी चाहिँ हामी जोड्न सक्छौँ के?
भएर सकिन्छ। एकदम एकदम जान सकिन्छ।
मान्छेको त खल्तीमा पैसा छैन, रित्तो हुनु परेको छ, अनि उत्पादन पनि छैन, भोको बस्नु परेको छ।
अब यहाँ विडम्बना होइन, रोजगारीको कुरा गर्दाखेरि तपाईँले मैले एउटा जोडिहालौँ। यहाँ कस्तो छ भने योजनामा के भने 8-9% आर्थिक वृद्धि दर राख्ने, अनि त्यो कथित कति वृद्धिमा रोजगारी कति बढ्छ भनेर त्यो यान्त्रिक हिसाब गर्ने, यान्त्रिक हिसाब गरेर वर्षको 4 लाख 5 लाख रोजगारी थपिन्छ भनेर त्यो इल्युजन दिने, त्यो ढङ्गले चाहिँ ठोस रूपमा कङ्क्रिटली आर्थिक वृद्धि मात्रै भनेर हुँदैन, गुणात्मक हुनु पर्यो।
हजुर। अँ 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 ओ
गुणात्मक भनेको के हुनु पर्यो भने देशको स्रोत र साधनको अत्यधिक प्रयोग हुने, त्यसमा रोजगारी पनि जोडिने, अनि त्यसले म्याक्सिमम रूपमा रिटर्न पनि दिने, त्यो नयाँ ढङ्गबाट नयाँ तौर तरिकाबाट चाहिँ अगाडि बढ्नु पर्यो। अर्थात् त्यो भनेको त्यसो भएर पनि तपाईँले यति गर्दा बित्तिकै यसरी रोजगारी हुन्छ भने त्यो यान्त्रिक त्यो पुरानो कुरालाई तपाईँले दोहोऱ्याउनु भयो भने यो चाहिँ के हुन्छ भने जिरो सम गेम जस्तो हुन्छ। त्यसबाट शिक्षा लिँदै सरकार अगाडि बढ्ला भन्ने हामी आशा गरौँ।
अलिक फरक ढङ्गले जानुपर्ने देखिन्छ होइन, परम्परागतलै हिजोको जस्तै।
ए बिल्कुलै होइन, उहाँहरूको प्रतिबद्धता पनि त्यही हो, हामीले बुझ्ने कुरा, जनताले अभिमत दिएको कुरा पनि त्यही हो,
हजुर। फेरि छिटो जानु पर्यो, चाँडो पुग्नु पर्यो, किनकि परिणाम खोजिरहेछन् जनताले, चाँडोभन्दा चाँडो उनीहरू रिजल्ट खोज्छन्, आफ्नो जीवनमा चाहिँ एउटा भनौँ न परिवर्तन आओस् भन्ने खोज्छन् क्या।
चाँडै जानु पर्यो। पञ्चायत
आर्थिक परिवर्तन, राजनैतिक परिवर्तन, हक अधिकारको कुरा त धेरै भयो, धेरै पनि पाए होइन, आर्थिक हो नि त मूल मुद्दा भनेको त। अहिले यो सरकारले त मूल मुद्दालाई त आर्थिक एजेन्डा बनाउनु पर्यो, आर्थिक एजेन्डाको बोकेर जानु पर्यो होइन, गाउँ पस्नु पर्यो, सहर पस्नु पर्यो होइन।
एकदम एकदम हो हो
हाम्रो त यी काठमाडौँ कति कस्तो कस्तो गाउँहरू छ, धेरै विकट गाउँहरू पनि छ जसले ब्याङ्क देख्नु भएको छैन, जसले पैसा पनि अझ पनि राम्रोसँग चिन्न जान्नु, त्यस्तो ठाउँ पनि छ क्या।
होइन, यस्तो अस्ति म एउटा पालिकामा गएको थिएँ, यस्तो यो उसमा यो वीरगन्जको नजिकमा, त्यहाँको एउटा पालिकामा मलाई चाहिँ यति म इम्प्रेस भएँ कि त्यो ठ्याक्कै साना उद्योग व्यवसाय शिक्षा सबैतिर यस्तो लिडरसिप लिएर त्यो पालिकाले को नेतृत्वले काम गरिरहेको रहेछ।
हजुर।
म ज्यादै प्रभावित भएँ। अर्थात् के हो भने तपाईँले ग्रासरुटदेखि यति धेरै सम्भावनाहरू छन्, तपाईँले गर्ने हो भने सिन्सियरली होइन, नभए त के भने सबै चाहिँ नि निर्माणमा बजेट राख्ने, अनि निर्माणमा 10% 20% पनि कङ्क्रिटले खर्च नहुने, अनि सबै स्रोतको चाहिँ नि तपाईँ
हो हो, होमस्टे खोलिदियो भने त हेर्नुहोस् त अहिले। होइन, भ्यू टावर चाहिएको छैन क्या जनतालाई, मल कारखाना बनाइदिए भयो होइन।
हजुर
अब खेती लाउने बेला भइसक्यो, सिँचाइको अभाव हुन्छ, मलको अभाव हुन्छ, बिउको अभाव हुन्छ।
एकदम एकदम एकदम
हामी त हाम्रो जीवनसँग मेल खाने कार्यक्रम ल्याउनु पर्यो क्या, छुने खालको होइन।
एकदमै एकदम तपाईँको कुरा बिल्कुल मेरो पनि त्यही नै हो भने
सरकार त त्योतिर जानु पर्यो क्या होइन। हामीले भ्यू टावर बनाएर पर्यटक त आउँछन्, भएका कुरालाई हामीले अझ बढी चर्चा परिचर्चा गरौँ, देखाउँ होइन। धार्मिक पर्यटनको पनि हामीसँग धेरै सम्भावना छ, पशुपति छ, पाथिभरा छन्।
उद्योगसँग, व्यवसायसँग, कृषकसँग, युवासँग होइन, आम जनता जो जोखिममा बस्ने वर्गहरू छन् तिनीहरूसँग जोडेर होइन सबैको एउटा चाहिँ सबैले चाहिँ नि एउटा मुलुकमा योगदान पनि गर्ने र अगाडि बढ्ने र मुलुकको भविष्य सबैलाई डोराउनु
हजुर। हो, आर्थिक उन्नतिको बाटोमा डोर्याउनु पर्यो सबैलाई। सरकारले साझा रूपमा सबैलाई समेटेर आर्थिक उन्नतिको गोरेटोमा सबैलाई लानु पर्यो होइन, त्यो हिसाबले।
सब लानु पऱ्यो। अझ त्यसभित्र पनि अझ निजी क्षेत्र, त्यो निजी क्षेत्रलाई तपाईँले विश्वासमा नलिकन अगाडि बढ्न सक्ने स्थिति नै छैन।
हस्। हो हो, एकदम उहाँहरूको योगदानको उहाँले पनि कैयौँलाई रोजगार दिनुभएको छ होइन, देश विकासको लागि त उहाँको ठुलो टुवा छ।
हो त्यस्तो होइन होइन, फेरि निजी क्षेत्र अगाडि नबढिकन त तपाईँको कति छ र सरकारको होइन सेयर हिस्साको हिसाबले हेर्नुभयो भने।
हो,
हजुर हो
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
होइन, मलाई पनि बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ वरिष्ठ अर्थशास्त्री अर्थविद हुनुहुन्थ्यो डाक्टर डिल्लीराज खनालज्यू। उहाँसँग विशेष गरी मुलुकमा अहिले युवाहरूको सरकार छ, जोस र जाँगरले भरिएको सरकार छ, सरकार चाहिँ चाँडोभन्दा चाँडो देशमा रूपान्तरण खोजिरहेको छ। त्यसले गर्दाखेरि आर्थिक क्रान्तिका कार्यक्रमहरू पनि सार्वजनिक गरिरहेको छ। यो कार्यक्रम कतिको कार्यान्वयन होला र सँगसँगै सरकारले आगामी ल्याउने नीति तथा कार्यक्रम बजेट कस्तो आउनुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।